धरानको यो मंगलबारे देखियो भने मंगलबारे चोक छ। मंगलबारे चोकको ठ्याक्कै त्यहाँबाट पश्चिम जाने बाटो यो, र यो पश्चिम जाने बाटोमा चाहिँ यहाँनिर ऐश्वर्य मार्ग हुँदै जाने यो ड्रेन, यहाँनिर चाहिँ मेयर हर्क साम्पाङले बोल्नु भएको थियो अरे, हामी ड्रेन बनाउनुपर्छ यहाँ भनेर, पुल बनाउनुपर्छ भनेर, र यो मंगलबारेमा कलभर्ट बनिरहेको छ।
अहिले अब यो एक स्टेप भयो, यो साइड पनि यस्तै हुन्छ, फेरि एक स्टेप उठ्छ माथि, अनि स्ल्याब हाल्ने हो।
हजुर, भने त्यो हिसाबमा अहिले काम भइरहेछ।
हजुर।
कति पर्सेन्ट भन्नुपर्छ अब यो?
हजुर,
कति पर्सेन्ट काम सम्पन्न भयो भन्नुपर्छ अब?
अहिले भनौँ न 40%।
40%।
हजुर।
यो चाहिँ मित्रजी जस्तै यो कति लेन्थ हुन्छ यसको
यसको तपाईँको अहिले तल यो पानी बग्ने भाग 2 मिटर चौडाइ अनि 2 मिटर हाइट छ।
हाइट?
यो यही बिचमा यहीँनिर पानी बढी उफ्रिएर बाहिर ओभरफ्लो भएर जान्थ्यो।
हजुर हजुर हजुर।
यो ओभरफ्लो भएपछि के हुन्छ भने त्यसको।
धमाधम ढलाइ भइरहेको छ। यो कलभर्ट ढलाइ भइरहेको दृश्य म यहाँलाई देखाइरहेको छु। यसरी चाहिँ ढलाइ भइरहेको छ। निर्माण व्यवसायले दिएको जानकारी अनुसार के बन्दैछ भन्ने कुरा त यहाँलाई थाहा छ। यो अहिले यो अत्यन्तै एउटा चाहिँ समस्याग्रस्त यहाँ होम पाइप थियो। त्यो होम पाइपबाट तपाईँको चाहिँ कस्तो भयो भने यहाँबाट चाहिँ पानी बाहिर निस्केर चाहिँ आउटफ्लो हुन्थ्यो अरे पहिला, र धेरै मान्छेलाई क्षति गर्ने ठाउँ भयो। र अहिले चाहिँ यो एउटा कस्तो भयो भने अत्यन्त गजबको 2 मिटरको चौडा भएको ठाउँ एउटा सुन्दर एउटा पुल, मिनी पुल बन्दैछ भन्नुपर्छ। र यो तर ऱ्यालिङ नभएको र यो कलभर्ट हो। र यिनै विषयहरू मैले यहाँ समक्ष राखेको छु। भने आज यो भिडियो यहाँलाई कस्तो लाग्यो? मंगलबारेमा बन्दै गरेको यो दृश्यहरू देखाउँदै हामीलाई अन्तिम समय दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै यहाँ जुन ढलाइ भइरहेको छ, हवस् त, नमस्कार, जय धरान। र यो पटक बनेको यो ड्रेन अत्यन्त गजब छ। आरसिसी ड्रेन हो यो दर्शक महानुभाव। र यहाँ यो चाहिँ पल्लोपट्टि अर्को बन्दै गरेको ड्रेन समेत भत्काएको छ र हस्तान्तरण नगरिकन। र अहिले यो टिप्पर फर्किँदैछ।
अब यहाँ नजिकै हाम्रो अशोक राई यही क्षेत्रबाट जितेर जानुभयो।
विजय राई यहीँ वडाको
विजय राई यही वडाको यहाँ नजिकै हुनुहुन्छ, तर उहाँको अनुहार हामीले देखेको छैनौँ यो ठाउँमा।
एकपटक देख्नु भएन, आउनै भएन।
आउनुभयो आउनु भएन, तर म मेरो घर यही हो, तर म देख्दिनँ। अनि त्यसपछि आए पनि उहाँको पार्टीको मान्छेहरूसँग आउनुहुन्छ होला, डुलेर जानुहुन्छ होला। तर डुलेर गए तापनि यहाँको जनताले राहत पाएको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरानका गतिविधिको बारेमा आज पनि फेरि म अर्को एउटा जानकारी लिएर उपस्थित भएको छु। यो हो धरानको जुन धरानको यो मंगलबारे देखियो भने मंगलबारे चोक छ। मंगलबारे चोकको ठ्याक्कै त्यहाँबाट पश्चिम जाने बाटो यो, र यो पश्चिम जाने बाटोमा चाहिँ यहाँनिर ऐश्वर्य मार्ग हुँदै जाने यो ड्रेन, यहाँनिर चाहिँ मेयर हर्क साम्पाङले बोल्नु भएको थियो अरे, हामी ड्रेन बनाउनुपर्छ यहाँ भनेर, पुल बनाउनुपर्छ भनेर। र यो मंगलबारेमा कलभर्ट बनिरहेको छ। र एकातिरको यो उठिसकेको रहेछ, अब अर्कोतिरको सेटिङ सुरु हुँदैछ। यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको बनिरहेको छ। र यसले यो क्षेत्रमा जुन खालको अहिले पनि यत्रो पानी बगेर आइरहेको छ, यहाँ देखिरहनु भएको छ। यो पानीलाई चाहिँ यो सुखाइया मात्रै यत्रो बगेर आउँदो रहेछ भने बर्खामा यो कत्रो बग्दो रहेछ भन्ने कुरा छ। र यसले गर्दा अहिले यहाँ धमाधम काम भइरहेको छ। म यो दृश्य देखाइरहेको छु। र निर्माण व्यवसायी पनि हुनुहुन्छ यहाँ पल्लोपट्टि, म उहाँसँग पनि कुराकानी गर्नेछु। र अत्यन्त राम्रो चाहिँ बन्दैछ यहाँ। र जुन चाहिँ यो घरै छोप्ने भने चाहिँ यहाँ पहिला चाहिँ हुन्थ्यो अरे, बाढी आउँथ्यो अरे है। र यो अहिले बजारको छेउमा हुन्छ हाम्रो निर्माण व्यवसाय हुन्छ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते दाइ,
यहाँको शुभ नाम?
मिथिलेश महतो।
तपाईँ यो निर्माणको
म यो काम लिएको
हजुर कतिमा लिनुभयो यो?
7.5 लाख।
7.5 लाख। अहिले कति काम हुँदैछ यहाँ?
अहिले अब यो एक स्टेप भयो, यो साइड पनि यस्तै हुन्छ, फेरि एक स्टेप उठ्छ माथि अनि स्ल्याब हाल्ने हो।
हजुर, भने त्यो हिसाबमा अहिले काम भइरहेछ।
हजुर
कति पर्सेन्ट भन्नुपर्छ अब यो?
हजुर।
कति पर्सेन्ट काम सम्पन्न भयो भन्नुपर्छ अब?
अहिले भनौँ न 40%।
40%।
हजुर।
यो कस्तो हुन्छ? यो यतातिर देखिरहनु भएको छ, देखा यो दुईतिर यत्रै यस्तै उठ्छ होइन?
योभन्दा एक त्यो जस्तो उठेछ नि, त्यसको एक स्टेप अझै माथि उठ्छ।
हजुर हजुर, अझै एक स्टेप त्यति नै अग्लो।
हजुर। त्यो त्यत्रै अग्लो हुन्छ।
ओहो, अनि त्यहाँदेखि यतातिर पनि त्यो उठ्छ,
हजुर, यो उठिसकेपछि फेरि त्यसमाथिबाट।
यो हाइट हुँदो रहेछ होइन?
हजुर, यो तपाईँको ऊ त्यहाँ छ नि तपाईँको स्ल्याबको लेभल, त्यही बराबर हुन्छ यो।
हजुर हजुर। ओहो, भनेपछि अब यो चाहिँ अत्यन्त तीव्र गतिमा काम भइरहेछ।
हजुर हजुर।
यो ठ्याक्कै यतातिर चाहिँ तपाईँको यो देखेको ठाउँमा चाहिँ यो सानो हुन्छ कि कस्तो हुन्छ त त्यहाँ?
कहाँ? यहाँ पालमा तपाईँको यही हो, हाम्रो पानी बग्ने भाग यही हो, 2 मिटर, त्योभन्दा ठुलो हो यो।
यहाँ पालमा त छिराउनु पर्यो। हजुर हजुर। ओहो, भनेपछि त्योसँग चाहिँ ठ्याक्कै एट्याच गराउनु पर्यो।
त्यो ठ्याक्कै त्यहाँ हामीले यसरी ढलाइ गरिदिन्छु, अनि त्यसमा जति पानी हुन्छ पछि यतापट्टि भत्काएर पनि कुरा भइरहेको छ, यता भत्काएर फेरि म ठुलो बन्ने उता ड्रेन भनेर।
हजुर, अझै ठुलो बनाउने। तपाईँलाई काम गर्नु अलिक डिस्टर्ब रहेछ, यतातिर नै पानी आउँदो रहेछ, उता नै आउँदो रहेछ है, काममा डिस्टर्ब दिइरहेछ।
हजुर हजुर हजुर। काम पानीले पनि डिस्टर्ब गरिरहेछ, यो खाने पानीको पाइपको कारणले पनि ढिलो भयो।
अनि यो चाहिँ के भयो त यो खानेपानीको पाइप
यो पाइप अब यस्तो बेन्ड गरेर हालेछ।
मुनिबाट
हजुर, अर्को पनि।
यसरी नै राख्ने यो
हजुर हजुर, यसरी रहन्छ यो।
है?
हजुर
भनेपछि खानेपानीको यही अवस्थामा रहन्छ।
हजुर
यो चाहिँ त्यो ढलाइले पुर्दो रहेछ होइन?
हजुर हजुर, ढलाइ उतापट्टि जस्तै तपाईँको पुरिरहेको छ त्यतापट्टिको।
हजुर हजुर। भनेपछि अब यो कति समयमा सकिने हो यो?
यो तपाईँको अब यस्तो त नन स्टप काम चल्छ भने तपाईँको 10 देखि 12 दिनमा सकिन्छ काम।
हजुर,
त्यसपछि तपाईँको लगभग 28 दिन त गाडी कुद्नु दिनु भएन स्ल्याबमाथि।
दिनु भएन।
अनि त्यसपछि अनि 10-28 दिनपछि एक महिनापछि अनि खोलिदिने हो काम।
यो यस्तो पुल जस्तो भएपछि छेउछेउमा ऱ्यालिङ पनि हुन्छ?
हुँदैन हुँदैन, छैन।
हुँदैन, ठ्याक्कै उ नै हुन्छ, ओपन चाहिँ हुँदैन तर है, सबै त्यो तरिकाले ठ्याक्कै बन्द नै हुन्छ है।
ड्रेन जस्तै। ओपन हुँदैन। हजुर हजुर।
हस्, यो चाहिँ मित्रेजी जस्तै यो कति लेन्थ हुन्छ यसको
यसको तपाईँको अहिले तल यो पानी बग्ने भाग 2 मिटर चौडाइ अनि 2 मिटर हाइट छ।
हाइट?
हजुर।
भनेपछि अगाडिको चाहिँ कति थियो?
अगाडिको होम पाइप थियो नि, त्यो होम पाइप।
होम पाइप थियो, यताको कति छ त्यहाँ?
हजुर। त्यता तपाईँको लगभग 1.10 जति छ, 1 मिटर 10 सेन्टी।
10 सेन्टी भनेपछि त डबलै ठुलो भयो नि यो होइन?
हजुर।
भनेपछि फेरि कतै यहाँ जाम भएर उफ्रिनु त होइन
अब यतापट्टि त पहिला यतापट्टि उफ्रिन्थ्यो, अब उफ्रियो भने उतातिर उफ्रिन्छ।
है?
हजुर।
त्यो खालको अवस्था आयो अब। भनेपछि यो यहाँसम्म त सहजै आयो माथिको होइन?
होइन, पहिला पनि होम पाइपबाट राम्रो पानी जान्थ्यो होइन, तर यहाँ बनाउँदाखेरि के गरेको तपाईँको यो ड्रेनको हाम्रो बेड लेभल छ नि, होम पाइप तपाईँको बेड लेभलभन्दा पनि आधी मुनि थियो पानी।
हजुर। ए योभन्दा मुनि है?
त्यो बेड लेभलभन्दा मुनि थियो, अनि त्यहाँ माटो सब गएर जमेको थियो, पानी बग्ने यति नै भाग बच्यो, अनि पानी निस्केन त्यताबाट।
अनि त्यो भएर यहाँ उफ्रियो होइन?
त्यहाँबाट किनभने अस्ति नै हामीले खन्दाखेरि यो होम पाइप निकाल्दाखेरि हेरेँ, त्यो बेड लेभलभन्दा मुनि थियो हाम्रो त्यो होम पाइप।
भनेपछि यसरी, ओहो, भनेपछि अब लगभग आधी काम सकियो भन्नुपर्छ, झन्डै आधा उधी होइन?
हजुर हजुर
अब माथि त स्ल्याब त लाउनु भयो होइन?
हजुर।
त्यो पनि ढलाइ नै हुन्छ, स्ल्याबभन्दा पनि बकाइदा माथि ढलाइ हुन्छ,
माथि तपाईँको 1 फिटको ढलाइ हो।
एक फिटको मोटो ढलाइ हुन्छ है।
हजुर हजुर, 16 र 12को डन्डी युज भएर अनि तपाईँको 1 फिटको ढलाइ हो।
हजुर, ल हस्, thank you. उहाँ हुनुहुन्छ निर्माण व्यवसायी र यो क्रममा यतातिर चाहिँ यसरी काम भइरहेको छ, जुन चाहिँ मंगलबारेमा कलभट हो, यो कलभट भन्नु पर्यो नि त। अनि यो 7 लाख रुपियाँको चाहिँ उहाँको एग्रिमेन्ट रहेछ र यो सँगै यहाँ देखिरहनु भएको छ। यो चाहिँ पहिला यो पानी चाहिँ यहाँनिर उफ्रिन्थ्यो अरे, अहिले चाहिँ तपाईँको चाहिँ अब यो तल्लोपट्टि उफ्रेला जस्तो छ फेरि यहाँले देखिरहनु भएको छ। 2 मिटर चौडाको अत्यन्त बलियो कलभट बन्दैछ मंगलबारेमा र मंगलबारे वासीहरू यहाँदेखि अलिकति तलतिर नै हो। ऐश्वर्य मार्गमा अस्ति चाहिँ भेलबाडीले एउटा विद्यार्थीको मृत्यु भयो र बाटो नै बगाएर चाहिँ ग्रान्ड बनाएको थियो भने अहिले यसलाई व्यवस्थापन गर्नका लागि मेयर हर्क साम्पाङले नै भन्नुभएको थियो कलभट बनाउनुपर्छ भनेर, त्यही अनुसारको अहिले कलभट बनिरहेको छ। यहाँले देखिरहनु भएको छ। यो कलभटले एउटा के गर्छ भने पानीलाई ड्रेनमा सहज रूपमा बग्न दियो भने मंगलबारेमा बाढी बाहिर निस्किँदैन भन्ने लागेको छ हामीलाई। र यहाँले यो जुन देखिरहनु भयो अहिले यो सेटिङ भइरहेको छ पश्चिमपट्टि र पूर्वपट्टिको यो भइसकेको रहेछ र अब यसलाई फेरि यति नै हाइटमा माथि निकालेर चाहिँ अग्लो हुने रहेछ, निकै अग्लो। यो जुन म उभिएको यो लेभलको अग्लो हुने रहेछ। यहाँलाई म यो जानकारी दिइरहेको छु। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, विकास राई,
कहाँनिर घर दाइ?
धरान 11।
यहीँ हो।
हजुर।
यो ड्रेन अथवा यो कलभर्ट नबन्दाखेरि यो हम पाइप थियो, कस्तो समस्या थियो दाजु यहाँ पहिला?
ए त्यो बेलाको समस्या यहाँबाट पानी भरिने बाहिर निक्लिने निकै यतिसम्म नै उठ्ने पानी।
हजुर, यति माथि उफ्रिन्थ्यो अरे होइन है? त्यस्तो उफ्रिन्थ्यो,
हजुर, किनभने यो पानीको अट्नु नसक्ने कारणले हो।
कट्न सकिँदैन थियो। अचम्म पो रहेछ त्यतिखेर।
यो कसो भन्दा
यहाँ उफ्रिन्थ्यो दाइ?
यो यही उसमा यहीँनिर हो, पानी बढी उफ्रिएर बाहिर ओभरफ्लो भएर जान्थ्यो।
हजुर हजुर हजुर,
यो ओभरफ्लो भएपछि के हुन्थ्यो भने त्यसको उयोमा यता बाहिरतिर यसो यता पनि जाने यता पनि जाने हुँदा कारण
यता नि जाने यता नि जाने भयो। ऐश्वर्य मार्गको बाढी यहीले हो कि क्या हो यसपटक?
यसो बारीभन्दा तलतिरको यसै हो, यही हो।
हजुर हजुर, यही हो होइन?
हजुर,
अब यहाँबाट माथि गएपछि तपाईँको चाहिँ सबै रोडै बगाइदियो।
रोडै भयो।
यो अस्ति मङ्गलबारेको यो मुनि पुछारतिर चाहिँ जुन खालको बगर जस्तो बनेको थियो नि, यही कारण हो दाइ?
हजुर, यही यसैको।
भनेपछि सामान्य पानी पऱ्यो भने पनि यहाँ चाहिँ बाढी आउँथ्यो अरे, मासतिर पानी
हजुर, पानी पर्ने साथै के हुन्छ भने अब पानी भएपछि माथिको शिरको सोह्रकोतिर सबैको यतै यो ढलमा हो, यो ढल भयो भने यो ढल सानो भएकोले गर्दाखेरि यहाँको यो होम पाइप हुँदाखेरि अनि यो पानी नअटेर चाहिँ बाहिर निक्लेको।
माथि पर्ने शिरतिर तेह्रतिर है। अब अहिले यस्तो बन्दैछ, कतिको चाहिँ राम्रो बन्यो दाजु?
अब खोइ अब पछि यसो हेर्दै जाउँ न, कतिको राम्रो राम्रो त अब राम्रै बनिन्छ,
यदि यस्तो सहज पानी बग्न थाल्यो सक्ने भयो भने त राम्रै होला होइन?
राम्रै होला। अब यहाँ यसलाई फेरि यो सक्छ त हुन्छ, यहाँदेखिको फेरि उताकोलाई फेरि समस्या पर्ला फेरि।
त्यो पनि हेर्नु पऱ्यो होइन? जस्तै यस्तो सुखाया मात्रै यत्रो पानी बग्दो रहेछ होइन, भनेपछि त बर्खामा त अब्सोल्युटली बगिहाल्छ।
हजुर, बर्खामा त अटी नअटी आउँछ नि।
अटी नअटी यता पनि निस्किन्छ दाजु,
हजुर, यता त निक्लिएको छैन, यहीँ मात्रै अहिले।
ड्याङ्की ड्याङ हान्छ है।
हजुर।
हस् दाजु, धन्यवाद दाइ। दर्शक महानुभाव, यो अत्यन्त चाहिँ यहाँ सामान्य मासतिर पानी पर्दाखेरि चाहिँ यो मङ्गलबारे बजारमा बाहिरै पानी निस्किन्थ्यो अरे र यहाँ भल्कन जस्तै छुट्थ्यो अरे र अत्यन्त समस्या थियो अरे। अब अहिले चाहिँ तपाईँको चाहिँ यहाँ यसरी बन्दैछ, सम्भवतः यसले गर्दा धेरै सहज हुन्छ भन्ने उहाँलाई स्थानीयलाई पनि लागेको छ र वास्तवमै भन्नुपर्दा यो एउटा राम्रो काम धरानमा भइरहेको छ र यो बारेमा म थप अरू जानकारी दिनेछु। अध्यक्षज्यूसँग पनि कुराकानी गर्ने प्रयास गर्छु धरान 11 को, र हामीसँगै रहनुहोला। यतिखेर चाहिँ धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागु हुनुहुन्छ। अध्यक्ष नमस्कार, सेवा आराम हुनुहुन्छ?
नमस्कार। म ठिकै।
अहिले वडाको पछिल्लो गतिविधि के छ यहाँको वडाको चाहिँ?
वडाको पछिल्लो गतिविधि ठिकै छ। हामीले चाहिँ 81-82मा बजेट के अरे विनियोजन गरेको बजेटहरूलाई धमाधम अहिले हामी निर्माण गरिराखेका छौँ।
हजुर,
अब त्यसको अन्तिम अन्तिम चरण छ। अब अन्तिम धेरैवटा चाहिँ काम कोही नै सुरुवाती हुँदैछ। अब अहिले चाहिँ अब चाहिँ मङ्गलबारेको
कलभर्ट बन्दैछ।
कलभर्ट पनि अहिले बन्दैछ र अलिकति ढिलो ढिलो बनिराखेको छ। के अरे आवात जावत गर्ने मानिसहरूलाई अलिकति दुःख छ, तर छिटो गर भन्ने चाहिँ मैले भनि नै राखेको छु। अब उनीहरूले पनि गरिराखेको छ, देखिराखेको छ।
यो कलभर्टको कुरा चाहिँ लगभग लगभग निकै काम चाहिँ प्रगति भएको भनेको छ, तर ढिलो भयो। किन पो अलिक ढिलो भयो साथीहरू?
होइन, यो यस्तो हुँदो रहेछ, ढिलो भयो त्यो मुनि मेन पाइप भएको हुँदाखेरि त्यो मेन पाइपलाई जोगाउँदाखेरि एकैचोटि जेसिबी लाएर सबै खन्नु नमिल्ने, अनि आधी जति खन्दाखेरि चाहिँ त्यो समस्या भएको मात्रै हो। तर त्यसलाई जोगाइयो पनि र पनि अलिकति छेडिहाल्यो
भनेपछि यो कलभर्टले चाहिँ कतिको चाहिँ यसपटक चाहिँ हजुर हुन्छ हुन्छ।
अलिकति।
अहिलेको यो ड्रेन अथवा यो कलभर्ट बन्यो भने चाहिँ मङ्गलबारेमा हिजो बाढी बाहिर निस्किन्थ्यो अरे होइन, यसले कति सहजता होला?
हजुर, होइन, अब त्यो बाढी के अरे कलभर्ट बनाएर मात्रै सबै सहज हुने त होइन, तर तैपनि कलभर्ट बनेर चाहिँ कलभर्टमा जसरी चाहिँ पानी हामीले सोचेको जस्तै भइदियो भने पानी बाहिर निस्किँदैन, बाहिर ननिस्केर त्यो सडकको झाँसुको छताछुल्ला हुँदैन भन्ने हाम्रो आङ्कलन हो। नगर प्रमुख, मेयर, यी सबै चाहिँ यहाँको इष्टमित्र सबैको त्यो आङ्कलन हो। त्यो आङ्कलनलाई अब फेरि त्यो पहिले चाहिँ नि पानी सानै ढल सानै थियो, सानै हुँदा लगाएको चाहिँ के होम पाइप हो। त्यो होम पाइपले चाहिँ नि पहिले धानेकै हो। जब त चाहिँ स्वस्तिका चोकदेखि यहाँसम्म चाहिँ सडक बनिसकेपछि त्यो होम पाइपको के अरे त्यसको चाहिँ ढल पनि बढेर आएको र माथिबाट पनि सबै ठाउँ पहिले चाहिँ अब खेतहरू थियो, कहीँ थियो, कहीँ घर बनाएको थिएन, ड्रेन बन्दैन थियो, त घर नबनेको ड्रेन नबन्दाखेरि पानी चाहिँ यसरी झाँसुकै बगेर जाँदाखेरि आफ्नो आफ्नो बाटो चाहिँ लाग्थ्यो। र अहिले चाहिँ घरहरूको सबै ठाउँ चाहिँ घर बनेको हुँदाखेरि सबै ठाउँमा चाहिँ के अरे ढलहरू बनेको हुँदाखेरि त्यो ढलको पानी चाहिँ सबै त्यतैतिर डुलेको हुँदाखेरि पानी ठुलो आउने, त्यो ठुलो आइसकेपछि पानी अलिकति गहिरो पनि रहेछ अहिले पछाडि हामी हेर्दाखेरि।
एकीकृत भयो। हजुर।
अनि त्यो ड्याममै ठोकिँदा पानी माथि निस्किँदाखेरि पानीको पावर त ठुलो हुँदो रहेछ। त्यसले गर्दा त्यहाँको चाहिँ सबै के अरे भनौँ स्ल्याबहरू समेत पनि भत्काइदिएर बाहिर चाहिँ निस्किएको पानी बुझिन्छ। अब अहिले यो कलभर्ट बनिसकेपछि चाहिँ 2 मिटरको चौडाइ छ। 2 मिटरको चौडाइमा पानी बग्छ र तल्लोपट्टि पनि बिस्तारै त बनाउँदै गएपछि त्यसको कर्मगतमा चाहिँ बाटो सुधारेर जाने भन्ने हाम्रो चाहिँ सोच।
त्यो जस्तै निर्माण व्यवसायले भन्नुभएको छ त्यो 2 मिटरको बन्छ तर तल चाहिँ अलिक सानो रहेछ तल्लोपट्टिको ड्रेन चाहिँ, अब त्यो पनि बनाउने कुरा रहेछ होइन?
होइन, बनाउनै पर्छ त्यो त। अब हामीले 79 सालमा हामी के अरे निर्वाचित भएर आयौँ। 79 साल वैशाखमा निर्वाचित भएर आइसकेपछि भदौ या असोजमा मलाई नगरपालिका हाम्रा सुरज सरले मलाई फोन गर्नुभएको थियो, दाइ त्यहाँ तपाईँकोमा यो एउटा बजेट आउनेछ, योजना आउँदैछ, कुन के लाउने भन्ने कुरो गर्नुभएको थियो। त्यो कहाँबाट आउने हो के अरे सुरज सर मैले भन्दाखेरि यो एसियाली विकास ब्याङ्कबाट हो भन्ने कुरा गरेको सरले।
यही पनि हो। हजुर।
होइन, यो अब बन्ने होला, त्यहाँदेखि उँधो बन्ने होला।
अब चाहिँ हजुर।
एसियाली विकास ब्याङ्कमा हो भने त अब ठुलो खर्च, ठुलो योजना, ऐश्वर्य मार्गलाई चाहिँ ढल तथा चाहिँ सडकमा लगाइदिउँ न त भनेर मैले भने। अनि त्यो टिपाउनु भएको छ। अनि त्यस पछाडि तल कुबिर्ता चोक चाहिँ सङ्गम चोक हुँदै कुबिर्ता चोकलाई चाहिँ पिच र त्यो पनि छ, दुइटै चाहिँ एउटा लिस्टमा चाहिँ आएको पनि छ। त्यो लिस्टमा आएको हुँदा 2025 देखि काम गर्ने भन्ने कुरो भइराखेको छ उताबाट पनि।
ए
तर यहाँ थोरै विवादले गर्दाखेरि अलिकति त्यो विवादलाई पनि अहिले कसरी गरेर जाने भन्दा विवाद त एकजना दुईजनाले हो चाहिँ काम गरेर जाउँ, उहाँलाई चाहिँ पनि बिस्तारै सम्झाउँला भनेर हामी काम अगाडि बढाउने कोसिसमा छौँ।
विवाद चाहिँ के भयो?
होइन, त्यही हो, जग्गा हामीले पहिले छोडेको छौँ, बाटो पहिले छोडेका छौँ भनेर अलि अहिले मुनि मुनि तल।
त्यो अहिले मंगलबारे बजारको पश्चिमतिरको। हजुर।
तर त्यहाँनिर ठ्याक्कै मापदण्डले के भन्छ भने उनीहरूको घर बनाइले पनि उहाँहरूको मापदण्ड के अरे 50 फुटे बाटोमै मापदण्डको बमोजिम घर बनिएको छ। त्यस कारणले उहाँले एउटा जिरियाइ मात्रै हो।
अब ऐश्वर्य मार्गको अवस्था चाहिँ के छ? अब अहिले पहिला जस्तो थियो त्यस्तै हो
यसरी मार्गको अवस्था पहिले हामी यो कलभर्ट बनाइसक्छौँ। कलभर्ट बनाइसकेपछि भरिसके ड्रेन पनि यसै पालि नै सुचारू हुन्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यो नभए पनि हामीले माथिबाट चाहिँ नगर गौरवबाट सुरु गर्दैछौँ।
ड्रेनको काम
नगर गौरवमा अलिकति पैसा लागेको छ, त्यो पैसाले हामी कति पुग्छ त्यो गर्छौँ। त्यो गरिसकेपछि त्यसलाई चाहिँ के अरे त्यो हाम्रो एसियाली विकास ब्याङ्कको द्वारा आएको योजनालाई पनि हामी काम गर्दै लगेपछि हामी पहिले ढल र दुईपट्टि ढल बनाइसक्छौँ। अनि पिचको चाहिँ मात्रै के अरे सडकको चाहिँ
भनेपछि जस्तै अस्ति दसैँभन्दा अगाडि जुन तरिकाले सञ्चालन गर्ने गरी पुर्यो त्यत्तिकै रह्यो,
होइन, त्यो आजदेखि सुरु भएको छ।
फेरि अहिले काम भएको छ।
आजदेखि सुरु भएको छ। मलाई बोलाइराख्नु भएको थियो, अब यो अब आज नभ्याउने नभ्याउने भएर म भोलि बिहान मात्रै आउँछु भनेको थिएँ।
यो के हुँदैछ अहिले चाहिँ?
अब त्यहाँनिर फेरि त्यो जहाँ जहाँ समस्या छ, जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ माटो फिलिङ, माटो पुरपार गर्ने र त्यहाँदेखि उ गर्ने काम
नगरकै टिप्परबाट भइरहेछ भनेपछि अध्यक्ष अब यो मात्रै नभएर तपाईँको त वडाको पल्लोपट्टि खोलाले बानडाँडामा यसपटक झन्डै झन्डै क्षति गर्यो निकै ठुलो, त्यतातिरको अवस्था चाहिँ के छ?
हो। अब बान्डाडातिरको कुरा त अब खोला हिँड्ने ठाउँ हो। खोलामा बर्खाले चाहिँ एकदम बर्खा आएपछि केही न केही दुःख गर्छ, त्यसलाई चाहिँ समयमा कहीँ के अरे उ गर्नलाई मैले जिल्ला विकास समन्वय समितिका अध्यक्षसँग कुरा गरेको छु। मलाई 100 थान जति जाली तपाईँको तर्फबाट चाहिँ उपलब्ध गराउनु पऱ्यो के अरे अध्यक्षज्यू भन्दाखेरि एउटा सिफारिस गरेर आफै आउनु, फेरि अध्यक्षज्यू तपाईँ आफै आउनु, म सक्दो चाहिँ के अरे भनेर भन्छ। त्यो जालीहरू ल्याइदिने मेरो इच्छा छ। त्यो जाली ल्याइदिएपछि अहिले हिउँदो फुको फालोमा जहाँ जहाँ समस्या छ त्यहाँ चाहिँ के अरे एउटा प्राविधिकलाई खटाएर कुन कुन तरिकाले चाहिँ लाउँदाखेरि त्यो सेफ्टी हुन्छ भन्ने कुरो तरिकाले त्यो जाली ल्याइसकौँ अनि उहाँलाई खटाउँ भन्ने चाहिँ मेरो उद्देश्य
ए भनेपछि त्यतातिर काम हुँदैछ। र अब अन्तिममा जाँदा जस्तै अब ऐश्वर्य मार्गको काम पनि अहिले भइरहेछ यहाँले भन्नुभएको छ होइन?
हो। हजुर, आजदेखि सुरु भएको
र अर्को कुरा अब यो ड्रेन चाहिँ लगभग लगभग यो कलभर्ट चाहिँ 7 लाख बजेट है, 8 लाख बजेट, यो चाहिँ नगरको कस्तो बजेट हो यो चाहिँ?
8 लाख। यो नगरकै हो, नगरको भन्दा पनि भयो, वडाको भन्दा पनि भयो, तर नगर प्रमुखले चाहिँ हामीले एक वडा एक पूर्वाधार योजना 11ले सधैँ पाउने गरे हो, त्यो मैले नल्याएको हो।
ए
अब हामीले मात्रै अरू वडा पनि हामी जस्तो छ नि त होइन, अब हामी जस्तो नै के अरे बजेटको चाहिँ विमुक्त सबैलाई छ। त्यस कारणले मैले त्यो पनि मागिनँ। भरिसक्यो यही बनाइदिनुहुन्छ होला भन्ने मलाई चाहिँ लागेको थियो र यही बनाएको छ। त्यसै
भनेपछि अब यो कहिलेसम्म सकिने हो यो?
यो हाम्रो ढिलो भनेको 1.5 महिना नभए 1 महिना 1.25 महिनामा सक्ने भन्ने कुरा थियो।
हस् अध्यक्ष, धन्यवाद। दर्शक महानुभाव, यतिखेर चाहिँ म फेरि अध्यक्षसँग कुराकानी गरेसँगै म अहिले चाहिँ मंगलबारेमा आइपुगेको छु र धमाधम ढलाइ भइरहेको छ। यो कलभर्ट ढलाइ भइरहेको दृश्य म यहाँलाई देखाइरहेको छु। यसरी चाहिँ ढलाइ भइरहेको छ। निर्माण व्यवसायले दिएको जानकारी अनुसार के बन्दैछ भन्ने कुरा त यहाँलाई थाहा छ। यो अहिले यो अत्यन्तै एउटा चाहिँ समस्याग्रस्त यहाँ होम पाइप थियो। त्यो होम पाइपबाट तपाईँको चाहिँ कस्तो भयो भने यहाँबाट चाहिँ पानी बाहिर निस्केर चाहिँ आउटफ्लो हुन्थ्यो अरे पहिला, र धेरै मान्छेलाई क्षति गर्ने ठाउँ भयो। र अहिले चाहिँ यो एउटा कस्तो भयो भने अत्यन्त गजबको 2 मिटरको चौडा भएको ठाउँ एउटा सुन्दर एउटा पुल, मिनी पुल बन्दैछ भन्नुपर्छ। दर्शक महानुभाव, यो जग्गामा फेरि पनि एउटा काम सुरु भएको छ आजदेखि र म मङ्गलबारेको ड्रेन पछाडि तपाईँलाई यो ऐश्वर्य मार्गमा ल्याइपुर्याएको छु। यो ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था, यो हिजो चाहिँ के भन्ने भयङ्कर डेन्जर ठाउँ, यो यत्रो ठुलो यो चाहिँ तपाईँको नाला भरिने गरी बाढी फुल यो बगाइसकेको थियो। र अहिले यसरी फेरि धरान उपमहानगरपालिका ले चाहिँ यसलाई यहाँनिर फेरि माटो पुर्ने काम सुरु गरेको छ। मन्त्रालयबाट मन्त्रीज्यू, सचिवज्यू, सांसदहरूको अनुगमन थुप्रै भयो, तर ऐश्वर्य मार्ग बनेन। अन्ततगत श्रमदान र मेयरहरूको साम्पाङको अभियानबाट बन्यो र अन्ततगत धरान उपमहानगरपालिकाले नै बनाउनु पर्ने अवस्था आयो। र यहाँ अहिले यसरी मिसगिटी अनलोड भइरहेको छ, यहाँले देखिरहनु भएको छ। हेर्नुहोस्, अत्यन्त गजब गरी काम भएको छ। जुन चाहिँ मङ्गलबारबाट यता आउने बाटो, कमसेकम हामी अहिले बाइकमा आइसक्यौँ। यता यसरी अहिले झराइँदै रहेछ, काम सुरु भएको छ ऐश्वर्य मार्गमा पनि। यो ऐश्वर्य मार्गको यो ठाउँ हिजो एउटा विशाल खोला जस्तै बनेको थियो भने यहाँ तल्लोपट्टि बनेको ड्रेन जुन चाहिँ अत्यन्त तपाईँको चाहिँ कस्तो तरिकाले बन्दै थियो भने डोजरले जबरजस्ती छेकेर भए पनि चाहिँ बनाइएको थियो र दसैँ अगाडि नै बनाइयो र अन्ततगत यो पानीलाई चाहिँ साइड लगाएपछि यो ठाउँमा कमसेकम हिँड्न सक्ने सम्मको चाहिँ बनेको छ। के छ त यो बनेको ड्रेन, म यहाँलाई देखाउँदैछु। यहीँबाट ड्रेन भत्किएर चाहिँ तपाईँको चाहिँ पुरै यो ड्रेनको पानी यहाँ बाटोमा बग्ने भएपछि चाहिँ अत्यन्त ठुलो रूप लिएको थियो यसले। र यो पटक बनेको यो ड्रेन अत्यन्त गजब छ। आरसिसी ड्रेन हो यो दर्शक महानुभाव। र यहाँ यो चाहिँ पल्लोपट्टि अर्को बन्दै गरेको ड्रेन समेत भत्काएको छ र हस्तान्तरण नगरिकन। र अहिले यो टिप्पर फर्किँदैछ, नियमित यहाँ काम गर्दै रहेछ। अहिले पक्कै पनि यताबाट आएको हुनाले यो सर्दुबाट अहिले ल्याइरहेको छ भन्ने मलाई लागेको छ। यो गिटी बालुवा मिस गिटीहरू। धरान 11 को ऐश्वर्य मार्गको पछिल्लो अवस्था यस्तो छ। हाम्रो स्थानीय दाइ हुन्छ। दाजु नमस्कार, यहाँको परिचय दिनुहोस् न दाजु।
नमस्कार, म उमेश राई, धरान 11 रिटिङ टोल विकासको अध्यक्ष।
दाजु, तपाईँको यो ऐश्वर्य मार्ग हिँड्ने बाटो है, एक ताका सम्झिनुहोस् त कस्तो थियो यहाँ?
हजुर हजुर। एकताका त अब यो खोला जस्तै बाटो हो, तर खोला जस्तै भइराखेको थियो, बिजोग भएको थियो।
बिजोग होइन?
अब मान्छेको ज्यान पनि गयो, एउटा बालकको, स्कुले बालकको ज्यान पनि गुम्यो यो बाटोले गर्दा, ड्रेनले गर्दा।
तर पछिल्लो समयमा बनाउँदै हाम्रो धरान उपमहानगरपालिकाले हाम्रो मेयर हर्क साम्पाङज्यूले ल्याउनु भएको छ। र यो बिचमा फेरि रोकिएको थियो, तर यो अब बिचमा चाहिँ रोकिनु भएन। हाम्रो आशय चाहिँ के छ भन्दाखेरि यतापट्टिको यो भड्किरहेको छ, यो क्यामेराले देखाउन सक्नुहुन्छ।
हजुर
यो फेरि माटो पुर्ने अनि यो छोड्यो भने चाहिँ जस्तोको त्यस्तै नै हुन्छ। खोलामा बालुवा के के पो लगाए जस्तै, पानीमा बालुवा लगाए जस्तो हुन्छ, बालुवामा पानी, बालुवामा पानी लगाए जस्तो हुन्छ।
पानीमा बालुवा, बालुवामा पानी।
त्यसो भएर यो चाहिँ बनाइहाल्यो भने चाहिँ
हजुर।
राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
दाइ, अब यो खासमा हिजो यो यस्तो पहरा घरहरू टक्रक्क माथि, यो ड्रेन माथि हिँड्नु पनि डर लाग्दो, मुनि खपिल्टो है, त्यस्तो बनेको थियो क्या दाइ यो खोला, यो ड्रेन बाढीले होइन।
हजुर,
तर त्यतिखेर मन्त्रीहरू आउनुभयो, सचिवहरू आउनुभयो, सांसदहरू आउनुभयो हेर्नका लागि है। अन्ततगत धरानबाटै बन्यो। के भन्नुहुन्छ यसलाई?
यसो रह्यो, यो चुनावमा मात्रै आउने, अब अनुहार आउनुभयो, मिडियामा हेरेर आउनुभयो, तपाईँहरूकै यो युट्युबहरूबाट हेर्नुभयो, त्यसपछि आउनुभयो, घुमेर जानुभयो।
तर यो बगेपछि पनि आउनुभयो हेर्न त,
तर सांसदहरूले के गर्नुहुन्छ थाहा भएन। अब यहाँ नजिकै हाम्रो अशोक राई यही क्षेत्रबाट जितेर जानुभयो,
विजय राई यहीँ वडाको
विजय राई यही वडाको यहाँ नजिकै हुनुहुन्छ, तर उहाँको अनुहार हामीले देखेको छैनौँ यो ठाउँमा।
एकपटक देख्नु भएन, आउनै भएन,
आउनुभयो आउनु भएन, तर म मेरो घर यही हो, तर म देख्दिनँ। अनि त्यसपछि आए पनि उहाँको पार्टीको मान्छेहरूसँग आउनुहुन्छ होला, डुलेर जानुहुन्छ होला। त डुलेर गए तापनि यहाँको जनताले राहत पाएको महसुस चाहिँ छैन हामीलाई।
तर बन्यो है यो श्रमदान, मेयर हर्क साम्पाङको श्रम अभियान सहर पस्यो,
यसले चाहिँ राम्रै गर्यो। यो नभए यतिको यो उहाँले नबनाउनु भएको भए चाहिँ यो भेगको मान्छे चाहिँ रेलवे र मंगलबारेबाट घुम्नु पर्थ्यो, अरूको घर आँगन चौरी चौरी घुमेर चाहिँ घरहरू पुग्नु पर्ने थियो। तर तत्काल बनाउनु भयो, राम्रै भएको छ, धेरै राहत मिलेको छ। अब तर यति मात्रै यसको होइन, पुरा गर्नलाई चाहिँ निरन्तरता गर्नु पर्यो र माटो पुरेर र यो ड्रेन चाहिँ बनाउनु पर्यो, अनि चाहिँ राम्रो।
फेरि काम सुरु भयो, खुसी हुनुहुन्छ दाजु
अब अहिले भर्खरमा आउँदै गरेको बजारबाट अनि टिफरहरू हेरेँ, बालुवा हेरेँ, राम्रो लाग्यो, खुसी लाग्यो।
है? भनेपछि जस्तै एउटा धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको श्रम अभियान सहर पस्यो,
श्रम अभियान चाहिँ सबैभन्दा राम्रो, सबै गाउँघरले सिक्यो, टोल टोलमा सिक्ने भयो।
जस्तै त्यो एउटा हजुर
अनि पहिला चाहिँ अब कसैलाई सघाउनु पर्यो भने हाजिरै दिनुपर्ने थियो। अहिले चाहिँ उहाँले सिकाउनु भएर धरानमा मात्रै नभएर विभिन्न ठाउँमा चाहिँ श्रमदान गर्ने सिकेको छ।
है,
अनि त्यही नै अरू मिडियाहरूमा पनि हेरिन्छ, आउट अफ धरान पनि।
हस्।
Thank you.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो स्थानीयवासी उमेश राई, उहाँको घर यहीँ हो र यो ठाउँमा हिजो कस्तो थियो भन्ने कुरा त म तपाईँले मेरो पुरानो भिडियो ऐश्वर्य मार्गको भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ कि हरि बेजोग बेहाल यस्तो अवस्था थियो। आज यसरी बाइक कुद्ने ठाउँ बनेको छ, गाडी कुद्न सक्ने भएको छ र फेरि काम सुरु भएको छ। र अब भने म यहाँहरूबाट आज 11 नम्बर वडामा जुन चाहिँ मंगलबारे चोकमा बन्दै गरेको जुन चाहिँ कलभर्टको पछिल्लो अवस्था अनि अध्यक्षज्यूसँग गरिएको कुराकानी र त्यस पछाडि चाहिँ ऐश्वर्य मार्गसम्म ल्याएर म यहाँलाई आज टुङ्ग्याउँदैछु। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? खास गरेर चाहिँ धरानको विकास, धरानको गतिविधि यहाँहरू समक्ष प्रस्तुत गर्ने, यहाँहरू समक्ष ल्याउने मेरो प्रयास रहनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो यो ऐश्वर्य मार्गको यो ठाउँबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।